डाक्टर साहब स्वागत छ तपाईँ।
हस्, धन्यवाद।
अब आज एउटा ऐतिहासिक दिन छ डाक्टर साहब, नयाँ संसद भवन र नयाँ नयाँ विभिन्न तह तर्फबाट निर्वाचित भएका संसदले शपथ खाइरहनु भएको छ, जसमा संसदहरूका प्रतिक्रिया पनि आइरहेछन्। हर्क साम्पाङ, महावीर पुन लगायतका व्यक्तिहरूका रोचक कुराहरू पनि त्यहाँ पत्रकारले क्याच गरिरहेछन्। अब यो अवस्था आयो र भोलि बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ खाँदै हुनुहुन्छ, त्यसका कुरा पनि हामी गरौँला। हजुर, कस्तो अनुभव भएको छ अब देश नयाँ युगमा जाँदैछ, संसदहरूको यो एउटा चम्किलो अनुहारका रूपमा हेर्दाखेरि?
आजको जुन विविधतामा एकता भन्ने छ नि, त्यो देखियो हैन। मधेसी दलितहरू चाहिँ आउनु पाएनन् हैन, अरू सबै आयो नि त। त्यसपछि पछि अब त्यो पनि हेर्छु भनेर भनिरहेकै छन्। अझै विविधतामा एकता हुन बाँकी छ। यो संसद भनेको ऐन कानुन नीति पोलिसी बनाउने, संविधान संशोधन गर्ने हो। संविधान संशोधन गरेर कार्यकारी राष्ट्रिय प्रमुख अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्छ भन्ने जेनजीको माग एउटा थियो। अर्को माग जेनजीको भ्रष्टाचारीहरूलाई कारवाही गरेर सुशासन ल्याउनु पर्ने भनेको थियो है। यो दुईटा माग पुरा गर्न सक्ने हैसियतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगभग 2/3 दिएका छन्। अब तपाईँले त्यही महावीर पुनले म पनि सपोर्ट गर्छु भनिसके होइन।
हो, भनिसक्यो। हो,
अरू के अरे तपाईँले हिजै मात्र हर्क साम्पाङजीले एउटा इन्टरभ्यूमा काम हेर्छौँ, कुन काम हो, हामीलाई जनताको पक्षमा काम छ भने त्यो कामलाई हामी पनि सपोर्ट गर्न तयार छौँ नि। काम हेरेर, काम विषयवस्तु हेरेर चाहिँ हुन्छ भनिसकेपछि सपोर्ट गर्दिनँ नो त भने छैन। भनेपछि के देखिन्छ भने उनीहरूलाई 2/3 पुर्याउन सक्छन् संविधान संशोधन गर्नु भन्ने कुरा मैले पहिलेदेखि तपाईँलाई भनिरहेको थिएँ, प्रमाणित भइसकेको छ।
त्यो कतिपय प्रमाणित हुने भयो।
अब चाहिँ अहिलेको अवस्थामा हामी के छ त ल है, 3 करोड नागरिकहरू देशमा बसेका बाहिर बसेका सबैले तपाईँहरूको आज वाच गर्दैछन्। तपाईँहरू शपथ ग्रहण गर्नुहुन्छ, ठिक छ, आफ्नो आफ्नो भाषामा गर्दै हुनुहुन्छ, यो पनि राष्ट्रिय पहिचानलाई उजागर गर्दै हुन्छ, गजब गर्दै हुनुहुन्छ। तर अब आजदेखि, हिजोसम्म तपाईँहरूले जे गर्नुभयो त्योदेखि हामीलाई मतलब भएन, तर आजदेखि शपथ ग्रहण गरिसकेपछि जे शपथ लिनुहुन्छ त्यो शपथ योभन्दा अगाडिका सांसदहरूले गोपी क्याच गरे अथवा त्यसलाई वास्ता गरेनन्, त्यसलाई धोती लगाइदिए, तर तपाईँहरूले त्यो पास गर्नुहोला अथवा त्यो संसदमा जुन किसिमले सांसदको हैसियत जुन शपथ ग्रहण गर्नुहुन्छ त्यहाँ लेखेका कुराहरूलाई चाहिँ पुरा गर्नुहोला। जस्तै अहिले तपाईँले हेर्नुभयो भने आज भर्खर के अरे तपाईँले कुनै त्यही उसले महावीर पुनले भन्दा दुईवटा कानुन मेरो बनाउनु पाएको छैन, अधुरै छ सपना भन्दाखेरि नि त, नत्र म हडताल गर्छु भन्दै हुन्छ।
हो।
महावीर पुनजी, तपाईँ जस्तो मान्छेले हडताल गर्ने होइन। तपाईँले तर्क दिनुभयो भने तपाईँको तर्कमा बौद्धिक साहित्यिक आन्दोलन हुन्छ, त्यसलाई हडताल गर्नै पर्दैन। हडताल गर्ने भन्ने बित्तिकै अर्को सेन्स लाग्छ। तपाईँले अब पनि तपाईँ पहिलो दिनै हडतालको कुरा नगरिदिनुहोस् न प्लिज भन्न पाइयो नि होइन। तपाईँले त एउटा यो कुरा गर्नु पर्यो भन्नुभयो भने मान्छेले गरिदिन्छन्। अब त्यसो भइसकेपछि रासोपालाई पनि एउटा ठुलो अभिभार आएको छ। उनीहरूले जनमतको आधारमा जनतालाई के कुरा संशोधन, भारतलाई के संशोधन चाहिएको छ, अमेरिकालाई के संशोधन चाहिएको छ, चिनलाई के संशोधन चाहिएको छ भन्दा पनि हाम्रो गाउँका दलितहरूलाई, सुकुम्बासीहरूलाई, गरिबहरूलाई, भुइँ मान्छेहरूलाई त्यहाँ के संशोधन चाहिएको छ त्यसमा केन्द्रित भएर बहस होस् भन्ने मेरो अनुरोध हो। हर्क साम्पाङ त भुइँ मान्छेको नेता भनेर त आइसक्यो कुरा, त्यसैले हर्क साम्पाङले त्यो गर्लान्, तर अलिक एलिट वर्गहरूको घुसपैठ बढी भएको त्यो रासोपाभित्र अथवा अरू पार्टीभित्र उनीहरूले चाहिँ एलिट वर्गलाई, ठुला व्यापारीहरूलाई फाइदा हुने खालको संविधान संशोधन गर्न खोज्छन् कि घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाका आवश्यकता हुनेहरूको मानिसमा केन्द्रित रहेर संविधान संशोधन गर्ने अथवा ऐनहरू चेन्ज गर्ने काम गर्छन्। त्यो त अब भरेको भित्र उनीहरूलाई के भने तपाईँहरूको दिमागले हिजो अस्ति के गर्नु थाहा छैन, अब भुइँ मान्छेको आवश्यकता अनुसार तपाईँहरू अगाडि बढिदिनु भयो भने त्यसको लागि तपाईँहरूलाई हामीले सबै सांसद हुनुभयो, शपथ ग्रहण गर्नु, तपाईँलाई धेरै धेरै बधाई छ होइन। तपाईँले भन्नु नयाँ अनुहार धेरै आउनु भएको छ है। तर अब मैले चाहिँ एउटा अनुरोध के गरेँ भनेदेखि हिजो अस्ति सधैँ संविधानमा भएको कारणले गर्दाखेरि अथवा निर्वाचन प्रणाली संसदीय कानुनमा भएको कारणले गर्दाखेरि ज्येष्ठ नागरिकले शपथ ग्रहण गराउने भन्ने चलन छ। तर सबै ज्येष्ठ नागरिक सांसदहरू चाहिँ ओल्ड is gold हुँदो रहेछन् के। सबै ज्येष्ठ नागरिक सांसदहरू अहिले कुनै मिडियाले हाल्दैछ ज्येष्ठ नागरिक कसले अहिलेसम्म शपथ ग्रहण गरायो भने ती सबैको कर्तृत्व देख्नु भएको छ। त्यसैले अबदेखि बालेनजीलाई मेरो अनुरोध छ अथवा यो संसदको सांसद सबै सांसदहरूलाई अनुरोध छ, अबदेखि ज्येष्ठ नागरिकबाट होइन, तपाईँले कानुन चेन्ज गरेर सबभन्दा कान्छो नागरिकबाट पनि शपथ ग्रहण गराउने बानीको विकास गर्नुहोस्, अनि नौलो हुन्छ क्या। आज मैले त्यो पुरानो 8 जनाको फोटो आएको पत्रिकामा हेरेँ, यसले ज्येष्ठ नागरिक भएर गरेको पहिलेदेखि कहानी हेरिसकेपछि त्यो हेरेपछि मलाई सब केही काम लाग्यो।
आइरहेको
मैले भने नयाँ दिमागमा आयो, मैले भने सबैभन्दा कान्छो त्यही त अरू जनसङ्ख्या उसले देख्ले कनिया देख्ले बर भन्ने भयो क्या।
अहिले पनि त अर्जुन नरसिंह केसी अगाडि छन् नि।
त्यसपछि त्यसलाई के गर्छ अरू जनसङ्ख्या भन्ने भयो नि त दिमागले, त्यही त हो अस्ति अस्ति यस्तो उस्तो गर्ने। तर सबैभन्दा कान्छोलाई पनि त सम्मान गरेर कान्छो भयो काम, दसैँ तिहारमा के गर्छ हामी, कान्छोबाट सुरु गर्छौँ नि टिका लाउनलाई होइन। त्यसले कान्छो मानिसलाई सांसदलाई अथवा सांसदलाई चाहिँ त्यो शपथ ग्रहण गराउन लगाउने चलन पनि सुरुवात गर्नु न। त्यसो गऱ्यो भने कानुन चेन्ज गर्नु पऱ्यो। कानुन चेन्ज गरेर अबदेखि चाहिँ त्यो पनि गर्नलाई एउटा बहस सुरु गरौँ तपाईँको मिडिया मार्फत भनेर मैले सोचेँ यो कुरा भन्ने। तर समग्रमा संसद भवन जलेको छ, जलाउनेहरू पनि सांसद भएका छन् होइन। त्यतिखेर जलाउँदाखेरि किन जलाइएछ भनेर अहिले बस्नु, अहिले साँगुरो कुर्सीमा बस्नु पर्दा होइन, अहिले अलिकति कोचामकोच गरेर बस्नु पर्दाखेरि सम्झिँदाखेरि कुरा चाहिँ त्यो जलाउनेहरूले के सोच्लान् त्यो चाहिँ तिनीहरूलाई भेटेर तपाईँले कुरा गरिदिनु होला।
त्यो सम्झिँदाखेरिका कुरा
तपाईँ पहिले जलाउने तपाईँहरू हुनुहुन्थ्यो, अहिले तपाईँ सांसद भएर आउनुभएको छ, यो सानो कोठामा काम चलाउ कोठामा गर्दै हुन्छ, कस्तो अनुभूति भइरहेछ भनेर सोधिदियो भने चाहिँ राम्रो हुन्थ्यो।
जस्तै डाक्टर साहब, अब यो रासोपा जस्तै रवि लामिछाने बालेन्द्र शाह प्रधानमन्त्रीको हैसियतले पनि आज पनि अब संसदको शपथ खाने क्रममा जुन हिसाबमा जनताको आशा र भरोसा छन् डाक्टर साहब, साँच्चै नै देश नयाँ युगमा अगाडि बढ्ने सम्भावना तपाईँको मनमा लागेको छ कि छैन? तपाईँले पूर्वदेखि पश्चिमको यात्रा बुझ्नु भएको छ नि।
मैले त हेरेको छु, जस्तो हर्क साम्पाङ अथवा बालेन्द्र शाह दुवैजनाले मेयर हुँदा राम्रो काम गरेको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाका मेयर भएर राम्रो काम गरेर देखाइसकेका बालेन्द्र शाहले देशकै प्रधानमन्त्री हुन्छु भनेर त कसम पहिलेदेखि खाएकै थिए। म तपाईँलाई पहिले पनि एक दुईपल्ट भनेको थिएँ क्या, पश्चिमतिरका मान्छेहरूले मलाई के भन्थ्यो, ए बरु बालेन्द्र शाह भयो भने त राष्ट्रपति पनि जित्छ हौ भन्थ्यो क्या मान्छेले पहिले। ऊ चाहिँ त्यो चुनाव हुने कुरै थिएन, जेनजी आन्दोलनभन्दा अगाडि पनि बालेन्द्र शाह चाहिँ राष्ट्रपतिमा उठ्यो भने त्यो पनि जित्छ भन्ने खालको एङ्गलबाट गाउँघरको मान्छेले मलाई कुरा सुनाउँथे, पश्चिमतिरको मान्छेहरूले पनि पूर्वतिरको मान्छेहरूले पनि। अब त्यसो भए तपाईँले देखिहाल्नुभयो मधेसका मसिया भन्नाउँदाहरू सबलाई जमानत जब्त गराइदिएर सबैलाई कसलाई जिताइदियो त भन्दाखेरि बालेन्द्रको अनुहार हेरेर सबै भोट बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनु दिएको भनेर सबै प्रदेशमध्ये सबैभन्दा बढी समानुपातिकमा रासोपाको मधेस प्रदेशबाट आएको छ भोट होइन। अब त्यहाँको सिट पनि धेरै जितेको त्यहीँबाट छ। यो सबै हेर्दा के देखिन्छ भनेदेखि अब मधेसको मुद्दा होइन, लिम्बुवान खुम्बुवान अथवा किराँतहरूको मुद्दा होइन, अब तपाईँले जडान क्षेत्रको मुद्दा अथवा अरू मूल निवासीहरूको मुद्दा, सबैको मुद्दाहरूलाई, दुर्गम क्षेत्रको मुद्दा, सुकुम्बासीको मुद्दा, दलितको मुद्दाहरूलाई अनि अब शहीदको मर्म त मर्म अनुसार शहीदलाई टिकट दिएँ, टिकट सांसद बनाएँ भन्छन्, सांसद भएर आएका छन्।
शहीदको मर्म र भावना पनि छन् नि, संसद भएका छन् अहिले।
तर अब शहीदको लागि शपथ ग्रहण गर्लान् त्यहाँनिर, के अरे मौन धारण गर्लान्, के गर्छ त अब प्रक्रिया हो। त तपाईँले भने यी सबै कुरालाई विचार गरेर ऐन कानुनमा धेरै संशोधन, धेरै ऐन कानुनले मलाई एउटा तपाईँलाई घटना सुनाइदिन्छु। एकजना मान्छे हाम्रो गाउँले मान्छे हुन्थ्यो, मारवाडी समुदायको हुन्थ्यो, उहाँ अमेरिकामा एमबिए पढेर आइसक्यो, नेपालमा ब्याङ्क खोल्छु भनेर ब्याङ्क खोल्ने हैसियत पनि थियो क्या। फेरि 4-5वटा फ्याक्ट्री थियो, ठुल्ठुला उद्योगहरू उहाँहरूको। बुवा रोहर के भने म ब्याङ्क खोल्छु भनेर, ल ब्याङ्क खोल्ने भयो त उसले ब्याङ्क कागजपत्र लिएर 6 महिना धायो, घुस नदिकन काम नहुने भएपछि ऊ चाहिँ के भने म अमेरिकामा पढाए घुस किन दिने भन्ने कुरा। उसको बुवाले उसलाई भन्थे अरे, ए बाबु तैँले यहाँ नेपाली कर्मचारीको बुझेको छैनस् क्या, मलाई त फाइल दिए तँलाई म एक दिनमा गराइदिन्छु काम। तर छोरा होइन ड्याडी म आफै गर्छु भनेर। पछि त्यो छोरा डिप्रेसनमा पऱ्यो। हेर्नुहोस्, ब्याङ्क त खोल्न पाएन पाएन, ऊ डिप्रेसनमा पऱ्यो। किनभने उसले सलामी चढाएन। मैले भन्न खोजेको त्यस्तो कानुन छ जसमा घुमाएर कर्मचारीहरूले मान्छेलाई बेकुफ बनाइदिन्छ, रुमलिएको छ।
अहिलेसम्म त्यो रोमलिएको छ।
त्यसलाई रोक्नको लागि धेरै कानुनहरू चेन्ज गर्नुपर्ने, संशोधन गर्नुपर्ने, डाइरेक्ट दुईवटा तिनवटा मन्त्रालयमा जानुपर्ने। अहिले भर्खर त्यो नागरिकता र तपाईँ राष्ट्रिय परिचय पत्रको एक किसिमको एकरूपता उ गर्ने भन्ने छ नि त। त्यस्तो तपाईँले के देख्नुपर्छ भनेदेखि त्यो जस्तै बालेन्द्रजीले भनेको थियो नि त, सडक किन बनेन, सडक किन बनेन भन्दाखेरि स्ट्याम्प बढाएको बढाए किन गर्छन्, दुईतिर पैसा कमाउने बाटो हुन्छ। त्यसलाई चाहिँ अब उसले रुखमा बाँधेर हुन्छ कि के हुन्छ, शब्द त्यस्तै बोले, रुखै बाँध्नु भयो। अब त कानुनले बाँध्ने ठाउँमा पुग्नु भयो नि त, उहाँ त अब कानुनले बाँध्ने ठाउँमा पुग्नु भयो नि त। अब त प्रधानमन्त्री भएपछि त अब उहाँले कानुनले बाँधेर त्यस्तो मान्छे गर्नु पऱ्यो भन्नु। ठ्याक्कै फेरि आजै मैले सुने हर्क साम्पाङले पनि त्यो केही धरानको 5 नम्बर वार्डको पुलको चाहिँ नबनेको के हो भनेर बुझ्दाखेरि त ठेकेदारले नै मुद्दा हालिदिएको रहेछ हेर्नु अदालतमा। अब ठेके मुद्दा हालेपछि मुद्दाको नौसिङ हुन्छ, चलेको छ चलेको छ, अनि अर्कोतिर काम गर्ने भ्यायो त मुद्दा फैसला भएको छैन, मैले काम गर्न पाइनँ भन्नु पायो। भनेपछि कसरी त्यो तपाईँले अहिले तपाईँले हेर्नु, तपाईँले आएको छ नि यो कार्की आयोगको प्रतिवेदनमा वकिलहरूको लागि स्वर्ग भन्ने आएको छ नि त्यहाँ, के अरे शब्द आयो अरे क्या त्यहाँनिर आपत्तिजनक शब्दहरू आएको छ भने उनीहरूले अहिले उनीहरूले बैठक बसिरहेको छन् हेर्नुहोस्। भने न्यायालयमाथिको आक्रमणको कारणहरूको खोजी गर्ने क्रममा यस्तो खतरा कारणहरू त्यहाँ ल्याएर रिपोर्टमा हालिदिएको रहेछ, जसले गर्दा न्यायालयमा सरकारवालाहरू पुरा फायर भएको छ। वकिलहरूको बारेमा नेगेटिभ कुरा आएको छ भन्ने त्यहाँ आएको छ, मैले पढ्न भ्याएको छैन, तर वकिलहरूले चाहिँ पुरा यो आपत्ति त्यो आयोगको प्रतिवेदनप्रति आपत्ति जनाइसके होइन, त्रुटिपूर्ण छ भने के के भनिसके, तर मैले पढेको छैन। तर त म पढ्दा पनि पढ्दैन त फेरि आयोगको प्रतिवेदन, किनभनेदेखि जहिले 24 गतेको पनि कुरा ल्याएर हाल्छ अनि म पढ्छु, नत्र म एक पाटो मात्रै पढेर के गर्नु।
24 गते केही आएको देखिएन त्यसपछि हजुरको विचारमा?
अलिअलि सोधेको छ, जस्तै 24 गते त 24 गते निक्लिएको हो नि रवि लामिछाने त बयान त लिएको छ, 24 गते घटना गर्नेहरूलाई पनि बयान लिएको छ, त 24 गतेको मान्छेलाई कारवाही गर्ने सिफारिस गरेको छन्।
हो,
23 गतेको घटनाको विवरण दुइटै छ, तर 23 गतेकोलाई चाहिँ यो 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 भनेर कारवाही गर्नु भनेको छ, 24 गतेलाई कारवाही गर्नलाई चाहिँ सिफारिस गरिएको छैन।
त्यो त्रुटि हो अथवा त्यो एकपक्षीय भयो।
महात्रुटि हो नि त्यो त। अनिखेर यत्रो दिन बढाएकोमा त 24 गते खोज्यो भनेर त कहाँ अब त्यो ल्याएर हेर्नुहोस् त, त्यो के केसम्म भनेका छन् उनीहरूले भनेदेखि नि त्यो पत्रकार यिनीहरूले गरेर यस्तो भने पत्रकारको नाउँ निकाल्न भ्याए हेर्नुहोस् है।
अनि
अब अरू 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 बाहिर बाहिरको कुराहरू ल्याउनु भ्याएका छन्, तर 24 गते घटना मेन कुरामा चाहिँ तिनीहरूले ध्यान दिएका छन्। भनेपछि के हुन्छ भने त्यो अरिङ्गाल हो, त्यहाँ हात हाल्यो भने टोक्छ भन्ने भयो होला। यो आयोगलाई 24 गते घटना अरिङ्गाल हो, विजय मिश्रले पहिले गड रिभोल्युसन हुन्छ भन्थ्यो नि त, मैले भन्थेँ नि पहिले गड रिभोल्युसन हुन्छ भने, अब त्यो 24 गतेको घटनामा हात हाल्नु भनेको अरिङ्गाल हो। राजदरबार हत्याकाण्डमा हात नहालेर भटटट भन्नेले अर्को आरोप लगाइदिएर बनाएको थियो नि। यो आयोग पनि राजदरबारको भटटटवाला आयोग, राणाभाटवाला भटटट आयोगप्रति जनताले विश्वास नगरेको जस्तै यो आयोगमा पनि त्यस्तै आरोप लगाउन सक्ने प्रशस्त छ। त्यही भएर मैले के भन्छु भनेदेखि यो आयोग एउटा भाँडाकुटी खेल्ने आयोग जस्तो मात्र देखियो। धन्न जनास्थालाई धन्यवाद दिनुहोस्, आफ्नो सूत्र प्रयोग गरेर त्यसलाई निकालेर सार्वजनिक गरिदियो। लाज लाग्नुपर्ने अहिलेको सरकारलाई, आफूले गर्नुपर्ने कुरा पत्रिकाले गरिदियो, पत्रिकाले गाली गर्छन् मान्छेहरू। कस्तो राम्रो काम, जनताको सूचना सूचित हुने अधिकारलाई जनास्थाले ल्याए, जनास्था घाटे सट्टै बढ्यो। ठुलो मिडिया हाउस भनेर के गर्नु, बार्गेनिङ गर्ने मिडिया हाउसहरू चाहिँ काम छैन यहाँनिर।
त्यही त डाक्टर साहब, अब जस्तै आज धेरै करिब 40-50वटा भाषामा विभिन्न थरीका संसदहरूले शपथ लिने कुरा छ नि डाक्टर साहब, तपाईँले त भाषा पनि बुझ्नु भएको छ, साहित्य बुझ्नु भएको छ, के यो सुधारिएर आइरहेको छ नि संसदहरू अथवा यो कस्तो किसिमको, यसलाई कसरी लिने?
यस्तो हो,
विभिन्न टिकट टिप्पणी गरिरहेको छ नि बाहिर मान्छेले आलोचना।
तथ्याङ्क विभागमा हेर्नु भने 124 भन्दा बढी भाषाहरू छ अहिले होइन। अब 124वटा भन्दा बढी भाषा भइसकेपछि त अब त्यति भाषा त सिम्पल भयो, सबै जित्न पाएको छैनन्। हामी त के भन्छौँ भने 124 275 जना हो नि, 275 जनामा जतिवटा नेपालमा भाषा छ नि सबै भाषीहरूको एउटा एउटा प्रतिनिधित्व हुने गरी संविधान चेन्ज गर, ताकि 124वटै किसिमको भाषाले मान्छेले त्यहाँ शपथ ग्रहण गर्न पाउनु, अनि पो मजा आयो त होइन र भन्नु त। तर अहिले पनि दियोस्, तर विविधता पहिलेभन्दा अलिकति विविधता त भएको छ। यसको लागि निर्वाचन आयोग अथवा योभन्दा अगाडिको संविधान, त्यसलाई चाहिँ प्रचण्डलाई, सुशील कोइरालालाई, शेर्पा के अरे उसलाई हामीले केपी ओलीलाई पनि धन्यवाद दिनुपर्छ, किनभने त्यो संविधान जारी गर्ने यिनीहरू नै थिए। उनीहरूले त्यो संविधान जारी गर्न समानुपातिक यस्तो यस्तो राख्नुपर्छ भनेपछि अलिअलि विकृत भयो, कसैको ससुरा राखे, कसैको श्रीमती राखे, कसैको लभर राखे भन्ने कुरा त आइहाल्छ। तर त्यही पनि के छ भनेदेखि विकृति भए पनि पहिलेको भन्दा अलि राम्रै भयो, विविधतामा एकता भयो। एउटा के अरे मधेसी मूलका दलितहरू परेनन्, विश्वकर्माहरू मात्र, दलितमा पनि विश्वकर्माहरू चाहिँ 90% 80% पर्ने खालको गरियो। यसरी चाहिँ त्यसमा पनि अब के भने अब आरक्षण दिँदाखेरि, अब त्यो कोटा निर्धारण गर्दाखेरि त्यो जात विशेषभित्र पनि फेरि शाखाहरू खोजेर गर्नु पऱ्यो क्या। जस्तै दलित भन्ने बित्तिकै दलित त यति पर्सेन्ट भनेको छ नि, त्यति पर्सेन्ट दलितमा यति पर्सेन्ट चाहिँ मधेसी दलित हुन अनिवार्य छ भनेर लेख्नु पऱ्यो। मधेसी दलित मात्रै भने फेरि विश्वकर्मा के जस्तो पहाडी दलितमा विश्वकर्मा मात्रै पऱ्यो नि त। अनि विश्वकर्मा मात्रै होइन, विश्वकर्मा भन्दा पनि जुन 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 समुदायको जति जनसङ्ख्या छ त्यसको अनुसारमा पार्नुपर्छ भन्नु पऱ्यो क्या। जस्तै मधेसी दलित भन्ने बित्तिकै फेरि पासमान अथवा अर्को जात मात्रै आउला नि, फेरि त्यहाँ पनि के गर्नु पऱ्यो, मधेसी दलितभित्र पनि त्यहाँको जनसङ्ख्या जुन छ त्यही जनसङ्ख्याका आधारमा उनीहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको अलिक वैज्ञानिक ढङ्गले, अलिक प्रगतिशील ढङ्गले आरक्षणको व्यवस्थापन चाहिँ गर्नुपर्ने देखियो। जस्तै मधेसी भनेको चाहिँ कर्ण समुदायका मान्छेहरू, कायस्थ समुदायका मान्छेहरू, झा समुदायका मान्छेहरू, मिश्र समुदायका मान्छेहरू बढी लोकसेवामा जान्छ नि त्यो कोटामा त, अनि त्यो तल्लो लेभलको मान्छे जाँदैनन्। त्यसो भएपछि चाहिँ त्यसमा पनि त्यो यति जातको पर्सेन्टेज अनुसारको जानुपर्ने भनेर खालको राखिदियो भने अलिक दिन अब त्यो चेन्ज गर्नुतिर बालेन्द्रजी लाग्नु होला, अब त्यो सोचिरहनु भएको होला मान्छेको, जब समस्या पर्छ अनिखेर मान्छेको दिमागमा आउँछ। त्यसरी प्रत्यक्ष निर्वाचनको त एउटा आफ्नो प्रक्रिया भइहाल्यो, तर समानुपातिक निर्वाचन अथवा समानुपातिक रूपमा समावेशी रूपमा जुन कर्मचारी भर्नादेखि लिएर सबै कुरा छ नि, त्यसमा चाहिँ अलिक अलिक अझै वैज्ञानिक भयो, अझै भेग भयो क्या यो छुट्याएको, जसले गर्दा एउटा जातभित्र पनि केही मान्छेहरू पछाडि परे, त्यसलाई कसरी माथि ल्याउने भन्ने किसिमले संशोधन गरेर जानुपर्छ। मलाई त्यो भनिदियो भने म त एक महिनाभित्र तयार गरिदिन्छु, यसो यसो गऱ्यो भने यसरी मिल्छ भनेर, किन म आफै भुगेर कतिपल्ट रिसर्च गरेर कतिपल्ट कार्यपत्र बुझाइसकेको अवस्थाहरू छ होइन।
सम्भव छ।
तर अब मैले भन्दा मभन्दा पनि राम्रो ट्यालेन्ट मान्छे त्यहाँ छन्, के अरे बालेन्द्रजीसँग टिममा, उहाँहरूले गर्नु होला। तर त्यो नगऱ्यो भने चाहिँ अर्कोपल्ट चुनावमा फेरि के हुन्छ भने देखले कनिया देखले वर भन्ने हुन्छ, जुन जोगी आए पनि काने चिरेको भन्ने हुन्छ। तर अब कामै नगरेपछि हामीले अहिले नै टिप्पणी गर्नु हुँदैन, यो काम गर्नुहोस् भन्नुपर्छ होइन, सुझाव दिने हो हाम्रो काम। अब यो कानले सुनेर त्यो कानले उडाउँछन् कि अथवा होइन कार्यान्वयनमा जान्छ, त्यो त हेर्न बाँकी छ। अब
अब यतापट्टि डाक्टर साहब, जस्तै अब प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले जुन हिसाबमा शपथ खाँदै हुनुहुन्छ, जसमा उहाँले एउटा वैदिक सनातन तथा धार्मिक कुरालाई अगाडि सार्नुभयो भन्ने कुरामा धेरै कुरा हाम्रो पक्ष देखियो, तर कसै कसैले विरोध पनि गरेका छन्, यसको आवश्यकता छैन, एउटा नौटङ्की हो भन्ने कुरा पनि गरेका छन्। जस्तै भर्खरका अर्थमन्त्रीबाट राजनीति भएका बाहिरिनु भएका रामेश्वर खनालले पनि त्यसलाई राम्रो मान्नु भएन। बालेन्द्र शाहले यो के गर्दैछ जब कि सबैतिर चित्त बुझाउन सक्नु भएन?
यसो चित्त सबैलाई चित्त बुझाएर काम छ र उसको आफ्नो स्टाइल हो नि, उसले लिने। मैले भात खाँदाखेरि तरकारी पहिले खाउँ कि दाल पहिले पिउँ कि सलाद पहिले खाउँ कि त्यो भन्ने त्यो अर्थमन्त्रीले भनिरहनुपर्छ र। खाने खाने भन्छ खाना खाने हो कि उसले शपथ ग्रहण गर्ने हो। शपथ गर्न स्टाइल उसलाई जुन मन पर्यो त्यो स्टाइल उनले आफ्नो आमासँग सोधेर गरेको हुनसक्छ। हेर्नुहोस् है, उसको आफ्नो बुवाले गरेको धार्मिक क्रियाकलापको असर उनलाई परेको हुन्छ, इम्प्याक्ट परेको हुनसक्छ। नेपालमा भोट माग्न जाँदाखेरि धार्मिक मान्छेहरूले भने भेट्दाखेरि उनीहरूले भनेका कुराहरू हुन सक्छ, अथवा उनले मेयरमा जित्दाखेरिको कुमारीको रथयात्रादेखि लिएर सबै पर्वहरूलाई भक्तपुर जस्तो संस्कृतिमा आज हेर्नुहोस् 3 घन्टा जति उहाँ बसेँ कृष्ण मन्दिरमा, थाहा छ त्यहाँ त्यो कृष्ण मन्दिरको ठ्याक्कै अगाडिपट्टि जुन छ नि त्यहाँको त्यो मन्दिर व्यवस्थापन गर्ने टिमहरू, त्यहाँको पर्यटनसँग सम्बन्धित उहाँहरूको, त्यहाँको एकजना रमेश पौडेल भन्ने चिफ हुँदो रहेछ त्यो कार्यालय प्रमुख। उहाँ ठ्याक्कै हामीले देखेपछि आउनु भेट्नुभयो क्या, परिचय गऱ्यौँ, म यो अफिसको कार्यालय प्रमुख भन्नुभयो हेर्नुहोस् है। अनि त्यहाँ एउटा मूर्तिका ठुलो मूर्तिलाई बाजागाजासहित मान्छे लाँदै थियो क्या, सधैँ पर्व यो नि मूर्ति। अनि के हो त भन्दाखेरि उहाँले के भन्नुभयो भने यो मूर्ति एक वर्ष अगाडि अमेरिकाबाट नेपालबाट चोरी भएर गएको थियो, एक वर्ष अगाडि अमेरिकाबाट फिर्काइ ल्याइदियो, तर यहाँ हाम्रो अफिसमा थियो। तर अब त्यो मूर्तिलाई जहाँ छ, जहाँबाट लग्यो चोरेर लग्यो, त्यो ठाउँमा स्थापित त गर्नु पऱ्यो, त्यो विधि पुऱ्याउनु पऱ्यो। अनि त्यो विधि पुऱ्याउनलाई आज चाहिँ यहाँको लोकल मान्छेहरू त्यो मन्दिरसँग सम्बन्धित सरकारवालाहरूले धार्मिक उपस्थितिमा आज त्यसलाई चाहिँ बाजागाजासहित पूजासुजा गरेर बाजागाजासहित बोकेर अब त्यो त्यहाँ लगेर स्थापित गर्नको लागि लग्दै हुनुहुन्छ। कस्तो आनन्द आयो हेर्नुहोस् त, एउटा चोरी भएको मूर्ति आएछ। त्यसरी गएर संस्कार अनुसार यो भनेको के त भन्दाखेरि हाम्रो राष्ट्रिय पहिचान अथवा सांस्कृतिक पहिचान जे छ त्यसलाई स्थापित गर्न खोजेका बालेन्द्रजीलाई त धन्यवाद दिनुहोस् मुरी मुरी। किनभनेदेखि बटुकहरू अथवा वैदिक परम्परा अनुसार बौद्ध धर्म र हिन्दू धर्मको कुरा छ यहाँनिर। वैदिक पनि वैदिक सनातन धर्म भनेको छ, हिन्दू पनि भनेको छैन त्यहाँ।
भिक्षुहरू पनि जोडिएको छ, भिक्षुहरूलाई पनि लगिएको छ।
त्यही भिक्षुहरू लग्यो त भिक्षु लग्यो त बौद्ध धर्म भइहाल्यो नि। बौद्ध धर्म र वैदिक धर्म, सनातन धर्म, बौद्ध धर्म त्यसमा पऱ्यो। तर किराँत समुदायको चाहिँ के छ त भन्ने कुरा आउनु पऱ्यो क्या त्यहाँ। मैले के भने त्रिवेणी किराँत, बौद्ध र सनातन तिनटै मिसिएर गर्नु पर्थ्यो। जसरी रासोपाले यसपालि समानुपातिकमा राई लिम्बू परेन भनेर माफी माग्यो,
हो,
बालेन्द्रजीको त्यो धार्मिक उसमा पनि राई लिम्बूको संस्कार परेन क्या त्यहाँनिर। खोइ त
अझै पनि सुधार्न त सकिएला।
अब आज खोइ त तपाईँले भोलि हो होइन, राई लिम्बू समुदायको पनि कल्चर छ नि त, त्यसको धार्मिक आस्था छ नि त। त्यो एक त समानुपातिकमा पनि राखिदिएनन्, माफी मागिसक्यो रविले। अब भोलि पर्सि बीजेपी यसो भन भनेर खोइ राई लिम्बूको अथवा किराँतीय समुदायको धार्मिक संस्कार अनुसार पनि त्यहाँ राख्नु पऱ्यो नि त, त्यहाँ खोइ त
त्यसमा चुके फेरि।
राखेको होला नि त। अहिले मिडियाको पढे त भोलि त गरिसकेपछि त्यहाँ नराख्यो अहिले हामीले भन्नु भएन, तर अहिलेसम्म मिडियामा आएको अनुसार चाहिँ त्यो किराँत धर्मको परम्परा अनुसार पनि गर्नु पर्थ्यो है, त्यो चाहिँ छुट्यो नि। खबरदार अझ गर्छ भने मैले के भनेको टाइम थिएन, अब मसँग सल्लाह लिएको होइनन्। नेपालमा जम्मा 10 किसिमको धर्म मानिन्छ भनेको छ क्या, तथ्याङ्क विभागले दिएको छ है। नेपालको 10, नेपालमा कति प्रकारको धर्म छ भने धर्म मान्छेहरू चाहिँ 3 करोड नागरिक जो छन् 10 किसिमको धर्म मान्छन्। दसैँ किसिमको धर्म मान्नेहरूको मुख्य मुख्य मान्छेहरूले ल्याएर त्यहाँनिर गरे भने गजब हुन्थ्यो, विविधतामा एकता हुन्थ्यो होइन। अब विभिन्न तर्क छ, ठिकै छ उसले यो गरे। कतै मैले के देखेको छु भने राजा ज्ञानेन्द्र, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु, राजा ज्ञानेन्द्र एकपटक यो नगरकोट साइडतिर कुनै एउटा होटलको उद्घाटन हुँदाखेरि त्यहाँ त्यो नयाँ होटलमा एक हप्ता बस्नुभएको थियो। तपाईँसँग मैले कुरा गरेको थिएँ, राजा ज्ञानेन्द्रको ब्याकग्राउन्डमा दलाई लामाको फोटो थियो के बसेको, त्यो फोटो आउट भएको थियो, सार्वजनिक भएको थियो नि त। अनि के हो यो दलाई लामा भनेर त मैले यसो हेरेँ कि कतै नेपालमा नेपालको सिमानालाई खुम्चाएर हेर्नुहोस् है, वैदिक सनातन बलाहरू जसले राजालाई विष्णुको अवतार मान्छन् तिनीहरू र बौद्ध परम्परा यी दुईटा मिलेर अथवा राजा राजसंस्था र दलाई लामा यी दुईटा मिलेर अगाडि बढ्न त खोजिरहेको थिएनन्। त्यसको चाहिँ सन्देश त दिएको होइन बालेन्द्र शाहले। टियुबीको जुन घटना थियो त्यसले गर्दा के देखिन्छ भने कतै यो दुईटा मिलेर गर्न खोजेको हो भने नियोजित रूपमै, त्यसो भए त्यो गर्न खोजेको नियोजित रूपमै यसपालि रासोपाले के अरे राई लिम्बूलाई नहालेको होला, अथवा अहिले सरकारको शपथ ग्रहण गर्ने बेला पनि किराँतहरूको धर्मलाई त्यहाँनिर एक्सेप्ट नगरेको होला। यसले तर ठुलो विरोध जन्मिन्छ है, धार्मिक विरोध जन्मिन्छ, यो चाहिँ विचार गर्नु होला।
जस्तै अब भोलि शपथ खाने अघिल्लो दिन आज सबै संसदको शपथ खाइसके रासोपाले 4 बजे केन्द्रीय कमिटीको बैठक मार्फत दलको नेता सर्वसम्मत निर्णय गरेको अवस्था आइरहेको अवस्थामा यो कतिको जायज मान्छ डाक्टर साहब? यो सर्वसम्मत गर्न मिल्छ अथवा?
तपाईँसँग मैले योभन्दा अगाडि 3-4 दिन अगाडि भनेको थिएँ, संविधान हेर्नु, उनीहरूको विधान हेरेँ चुट्कीमा बनाइदिन्छु म भनेको थिएँ नि मैले। त्यो विधान संशोधन गर्नै पर्दैन, किन विधान कतिखेर संशोधन गर्नुपर्छ, 2 जना उम्मेदवार भए मात्रै गर्नुपर्छ के। भोट गर्नु भोटै गर्नु नपरेपछि त एउटा निर्वाचन समिति हुन्छ, त्यसले सर्वसम्मति निर्णय गरेर बालेन्द्रजी मात्र नोमिनेसन हाल्ने बित्तिकै त त्यो प्रक्रिया पुरा गर्नु परेन। फास्ट ट्र्याकबाट त्यसलाई मसँग जुक्ति छ भनेको थिएँ मैले, आखिर त्यही जुक्ति प्रयोग गरेँ मैले। हिजो अस्ति मिडिया हेरेँ क्या, मैले जे जे जुक्ति भनेको थिएँ नि, यो भए पनि विधानमा यो लेखेको भए पनि सर्वसम्मति गर्नलाई पाइने भएकोले यसरी गर्ने भयौँ हामीले भनेर उसले त भनेकै छैन। हेर्नुहोस् होइन, विधान अहिले संशोधन गर्नुपर्ने आवश्यक भएन भनेर तिनीहरूकै प्रवक्ताहरूले भनेको देखिरहेपछि लगाएर पहिले सुरुमा चाहिँ त्यहाँ कहाँ के हेर्नुपर्छ भन्ने थियो। मैले तपाईँलाई फेरि सोधेको थिएँ एउटा, के उनीहरूले त्यो 7 बुँदेलाई अनुमोदन गरे त भनेर सोधेँ, केन्द्रीय कमिटीमा अनुमोदन नगरे हुँदैन नि भनेको थिएँ नि त। अनि अनुमोदन गरेको छैन भनेर तपाईँले भन्नु, तर अनुमोदन त त्यही दिन गरिसकेका रहेछन्। चुनाव हुनुभन्दा अगाडि नै केन्द्रीय कमिटीमा त्यो 7 बुँदे लगेर अनुमोदन गरिसकेको रहेछ भने त मैले हिजो थाहा पाएँ फेरि। त्यो उनीहरूले न्युजमा ल्याएको थिएनन्, तर हिजो उनीहरू हामीले त त्यतिखेर अनुमोदन गरेकोले अब अहिले अनुमोदन गर्नु पर्दैन हो, त्यतिखेर अनुमोदन गरेको कुरा थाहा पाएको भए त हामी त त्यतिखेर ढुक्क भएर बस्थ्यौँ नि त। पहिले नै अनुमोदन गरिसकेपछि अब किन लफडा हुन्छ र भन्ने कुरा थियो कि। अब पहिले अनुमोदन गरिसकेका रहेछन्, अब त्यस पछाडि अब त्यो अनुमोदनको आधार टेकेर उनीहरूले सर्वसम्मतिबाट त्यो सांसदहरू पनि त्यहाँ हुन्छन् होला, अनि उनीहरूले एउटा प्रक्रिया पुरा हुन्छ, केन्द्रीय कमिटीले निर्णय गरिन्छ, उनलाई सर्वसम्मति गर्ने भनेर उनको मात्र नोमिनेसन पर्छ अनि उनलाई घोषणा गर्छन्। त्यो चिठी उनीहरूले आजै पठाउनुपर्छ उहाँ राष्ट्रपति कार्यालयमा।
राष्ट्रपति कार्यालय दलको नेता भनेर।
तर फेरि अर्को आशा के लाग्यो भनेदेखि मुख्य सचिव जो हुनुहुन्छ, मुख्य सचिवले मिलाउने हो नि त त्यो त अब के अरे शपथ ग्रहणका कुराहरूमा यसो गरिदिने। अब मुख्य सचिवलेलाई उनीहरूले चाहिँ हाम्रो चाहिँ बालेन्द्र शाहलाई हामी बनाउन लागेको यो तरिकाले गर्दैछ, त यसलाई म्यानेजमेन्ट गरिदिनु, व्यवस्थापन गरिदिनु भनेर अनुरोध गर्छु भने चिठी नै पठाइसक्यो अरे होइन। अब त्यसो भएपछि के भने बालेन्द्र अब मुख्य सचिवलाई भनिसकेपछि चाहिँ बालेन्द्र नै हुने भयो भने त देखियो होइन। अब त्यसो भएपछि बालेन्द्र नै हुन् र त्यो गर्ने विधिहरू सबै पुऱ्याउनको लागि टाइम लाग्छ नि त। अब जस्तै यति बटुक खोज्नु पऱ्यो, के खोज्नु पऱ्यो, अनि त्यो सबै व्यवस्थापन गर्न त टाइम लाग्छ। अनि शपथ टाइम चाहिँ एक दिन पछाडि दिने चिठी चाहिँ अब शपथ ग्रहण गर्ने दिनै दिने, अनि त्यो 100जना बटुक ल्यायो भने कहाँ ल्याउँछ मान्छे, सक्छ त? त्यो पनि के हुन्छ भने सरकारी प्रक्रिया हुन्छ फेरि ल्याउनलाई बोलाउनलाई।
मान्छे बालेन्द्र शाह दलको नेता भएपछि उनी स्वतः प्रधानमन्त्री हुनको लागि योग्य भए होइन भोलि?
त्यो त होइन, सबभन्दा धारा 76 को 1 अन्तर्गत नै त्यही छ। सबभन्दा बहुमत ल्याएको पार्टीलाई संसदको नेता जो हुन्छ त्यो जानकारी राष्ट्रपतिलाई हुने बित्तिकै फल्ना मान्छे हाम्रो बहुमत छ भने थाहा पाइसक्यो उसले। राष्ट्रसभाको संसद दलको नेता फल्ना भनेर राष्ट्रसभा पार्टी कार्यालयले अथवा संसदीय समितिमा के हुन्छ त्यो कार्यालयले लेखेर राष्ट्रपतिलाई पठाउने बित्तिकै राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीमा के अरे घोषणा उ गर्न बोलाउन सक्नुहुन्छ। अब राष्ट्रपतिले बोलाउने होइन। अब त्यसपछि तर त्यो चिठी 4 बजीसम्म त जाँदैन, त्यो चिठी आजको 4 बजीसम्म जाँदैन, किन 4 बजी उनीहरूको बैठकै छ, 5 बजे नै भयो, भोलि बिदा हो, पर्सि पनि बिदा हो।
5 बजे भयो, त भोलि नै प्रधानमन्त्रीको शपथ छ नि,
राष्ट्रपति कार्यालयले निकालिसक्यो चिठी।
जहाँसम्म लाग्छ भोलि भन्ने हुन्छ त्यो।
तपाईँ कुन आधारमा भन्नुभयो, तपाईँले भन्नु त कुन आधारमा?
अनि
राप्रपाको के अरे राष्ट्र शपथ ग्रहण गराउने राष्ट्रपा हो कि राष्ट्रपति कार्यालय हो?
राष्ट्रपति कार्यालय।
राष्ट्रपति कार्यालयको चिठी आइसक्यो भोलि भनेर। अहिले मैले बाटोबाट अगाडि बोल्न मिल्दैन कि त्यसो भएपछि, किनभनेदेखि राष्ट्रपति कार्यालयले यति गते शपथ ग्रहण राखिएको छ भने चिठी निकाल्छ, म त्यो हेर्दैछु। 4 बजीसम्म निकाल्ने सम्भावना देखिनँ, किनभने 4 बजी उनीहरूको केन्द्रीय कमिटीको बैठक बस्दैछ, त्यो बैठक 1 घन्टा त बस्ला, 5 बजीसम्म बस्ला, 6 बजीतिर उनीहरूले पठाउलान्। तर किन अगाडि हामी यसो चिठी पठाउँदा कहिलेकाहीँ न्युज हुन्छ नि, इम्बार्गो न्युज भन्ने हुन्छ क्या, तपाईँलाई थाहा छ नि, यतिखेर मात्रै प्रकाशन गर्ने गरी भनेर अगाडि पठाइदिएको हुन्छ। तर यो कसो भने भोजको बेरमै कुमड रोपाइ भन्छ क्या, भोजको बेलामा त्यो कुमड रोपेर हुन्छ भन्छन् क्या मान्छेहरूले। यहाँ चाहिँ के छ भने हिजो अस्ति नै संसद दलको नेता चुने पनि हुन्थ्यो, तर उनीहरूले आज चुन्ने आजै पठाउने अनि भोलि व्यवस्थापन गरिदिनु पर्ने रातारात। तर सरकारले चाह्यो भने जे पनि हुन्छ, सक्छ नि त।
इमेलको जमाना छ, त्यो गर्न सकिएला, ठुलो कुरो भएन। जस्तै दलको नेता
होइन, चिठी पुगे पनि मैले एउटा कुरो भन्छु, चिठी पाएको कति घन्टाभित्र राष्ट्रपतिले गर्नुपर्ने छ भन्नु त, नियम छ छैन नि त। रासोपाको अहिलेसम्म त रासोपाले हाम्रो संसद दलको नेता बालेन्द्र शाह भनेर राष्ट्रपतिलाई बुझाएको छ।
छैन भइसक्यो।
अहिले कति बज्यो? 1 बजिसक्यो, बुझाएको छैन। अहिले त उनीहरू शपथ ग्रहणमा छन् होइन। 4 बजीसम्म बुझाउँदैन भने ग्यारेन्टी, किन 4 बजी उनीहरू त्यो निर्णय गर्ने बैठक हुँदैछ होइन। अब भनेपछि 4 बजे पछाडि भनेपछि 1 घन्टा त बैठक बस्ला, कम्तीमा 1 घन्टा बस्ला भन्ने कुरो। 5 बजे पछाडि उनीहरूले चिठी पठाउँछन् होइन, पठायो भने त्यो पठाउँछ। त्यो चिठी गइसकेपछि हुन त पहिले पहिले राष्ट्रपति विद्यादेवी भण्डारीले पनि के गर्थे, केही पनि चिठी आउने बित्तिकै आधा घन्टा हुँदैन, मसी सुकेको हुँदैन त्यो घोषणा गरिदिइहाल्थ्यो नि त, आधा घन्टाभित्रै गरिदिन्थे।
हो हो,
त्यसै गरेर राष्ट्रपतिले पनि रासोपाको माग अनुसार उसले एउटा भनौँ न राम त्यो विवाह पञ्चमी पारेर के पारेर गर्दैछ नि होइन, रामनवमी भन्छौँ नि हामी, रामनवमी पारेर धार्मिक कुरा गरिरहेछौँ हामीहरूले।
रामनवमी
अब चैते दसैँको कुरा पारेर जुन गरिरहनु भएको छ त्यो त धर्मको लागि त राम्रो हो, हाम्रो त आस्तिक समाज म त मन पराउँछु। अब त्यसो भएपछि उनले त्यो गर्न चाहेको छ भने त्यो गराउन राष्ट्रपतिले सक्नुपर्छ र गर्नुपर्छ, त्यो पनि हो फेरि होइन। उनीहरूले ढिलो गरे भन्दैमा हामीले त्यसलाई चाहिँ तिमीले त्यसरी ल्याउने हो, म पनि एक दिन रोकिदिन्छु भनेर राष्ट्रपति रोकिदिएर त हुँदैन। राष्ट्रपतिले सरकारलाई सहयोग गर्नु न हो। अनि त्यसो सरकार फेरि 2/3 लगाएको छ, त्यो राष्ट्रपतिलाई पनि अरू सानो टुक्रिए सरकार के अरे हुने भएको भए चाहिँ राष्ट्रपति मलाई तिमीहरूले ढिलो ल्यायो म भोलि गरिदिन्छु भनेर
त्यही त डाक्टर साहब, दलको नेता जुन बालेन शाह भइराख्दाखेरि आजै छ रवि लामिछानेको मुद्दाको पेशीको फैसला आउने भन्ने कुरा, यो किन हेर्दा हेर्दा बढी भइरहेछ? यहाँभित्र कुनै किसिमको केही राजनीतिक खिचडी पाक्दै छैन रविको लागि भन्ने हिसाबमा मान्छेले आशंका लागेको छ। डाक्टर साहब, यो चाहिँ कस्तो अवस्था गएको छ?
होइन। त्यो त अब अदालतको बारेमा हामीले बोल्नै मिल्दैन सबभन्दा पहिले त अदालत
त्यो धेरै लामो समय लिङ्गरिङ गर्नु कतिसम्मको कुरा भन्ने कुरा त छ नि बाहिर।
होइन, आजसम्म मात्रै गर्ने हो। संसदीय दलको नेता बालेन्द्रलाई नबनाउनेसम्म सरिरहन्छ क्या, अस्ति बनाइदिएको अस्ति फैसला भइसक्यो। संसदीय दलको नेता नि बालेन्द्रलाई नि हिजै बनाइदिएको भए, अस्ति बनाइदिएको भए अथवा त्योभन्दा अगाडि बनाइदिएको भए यो लफडा रहन्थेन। तर संसदीय दलको नेता अहिलेसम्म नबनाएकोले अब त्यो अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन हुन्छ नि त, त्यस यस्तो केही भएको त्यो पनि म चाहन्छु, किनभने मुद्दा त म कतिपल्ट अस्ति मुद्दा लड्न जाँदाखेरि भनेर आज बिचरा न्यायाधीशहरूलाई पनि कति आउँछ नि मुद्दा त, धेरै न्यायाधीशहरूको सङ्ख्या कम छ, मुद्दाको त कति कति वकिलहरू होला नि त्यहाँ, अनि सबै वकिल अलिकति बोल्नै पऱ्यो, फेरि मै हुँ भनेर देखाउनै पऱ्यो वकिलहरूलाई फेरि त्यहाँनिर। अब यो सबै गिरिसकेपछि मैले के देख्छु भनेदेखि बढ्ला, किनभने अब त्यसलाई अलिकति परिपक्व ढङ्गले अगाडि बढाउनको लागि खोज्ने कुरा अदालतले पनि त आफ्नो इज्जत पनि बचाउनु पऱ्यो नि त। सत्यमा जे हो फ्याक्ट त्यसमा जानु पऱ्यो अदालत। अब बालेनलाई 2/3 भयो भनेर अदालत झुक्नेवाला छैन क्या, अदालतले जे हो सत्य त्यसमा बस्छ भन्ने कुरा मलाई विश्वास।
त्यसो भए डाक्टर साहब, जस्तै यो सरकार, यो शक्तिशाली सरकार बनिरहेको अवस्थामा प्रतिपक्षी चाहिँ कस्तो अवस्थामा जाला भन्ने छ, नेपाली काङ्ग्रेसको त्यो अवस्था छँदैछ दोस्रो पार्टीको दलले।
अनि
अर्को कुरा यहाँ चाहिँ नि एमालेको कुरा पनि रोचक छ। जस्तै आजै शपथ लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदहरूलाई विशेष निर्देशन दिँदै हुनुहुन्छ, जबकि कसरी प्रस्तुत हुने पार्टीको भूमिका संसदले, संसदमा पार्टीमा भन्ने कुरा। एमाले अनि ओलीको अवस्था हेर्ने हो भने कसरी लिन सकिन्छ, एमालेको बारेमा विश्लेषण गर्नु पर्दा?
होइन, यसो तपाईँले सबभन्दा पहिले तपाईँले काङ्ग्रेसको गगन थापा हारेका छन्, गगन थापाले संसदीय दलको नेता यसपालि कसलाई बनाउने भन्ने कुरा हो। त्यो के एकजना देउबा ग्रुपबाट एकजना, यताबाट एकजना दुईजना नोमिनेसन गर्छन् भन्ने छ। अब त्यसमा कसले जित्छ भन्ने कुरा भोट कता थाहा हुँदैन। गगन थापा ग्रुपको मान्छे आयो भने गगन थापा राइटमा रहेछ, ठिक ठाउँमा रहेछ भन्ने खालको हुन्छ। तर गगन थापा ग्रुपको हारिसकेपछि गगन थापा चाहिँ केटाकेटीपन खेल्यो भन्ने खालको भयो क्या। गगन थापाले नेपाली काङ्ग्रेसलाई बचकाना बनायो क्या, केटाकेटीको खेलौना जस्तो बनायो भन्ने एउटा तर्क छ। अहिले गगन थापाको सानो फोटो हालेर मान्छेले बच्चाको फोटो बनाएर हालेर ट्रायल ऊ पनि मिडिया ट्रायल पनि गरिरहेछन्। तर अब त्यो संसद दलको नेतामा गगन थापाले आफ्नो मान्छे जिताउन सक्यो भने काङ्ग्रेसले उसको होल्ड छ भन्ने देखिन्छ, होइन भने भाँडाकुटी मात्रै खेलिरहेको रहेछ यो मान्छेले भनेको देखिन्छ। हेर्नुहोस् है, अब मैले चाहिँ के सोचेको छु भनेदेखि गगन थापाले एउटा जनजाति मूलको मान्छेलाई नै सभामुख बनाउनुपर्छ भन्ने पक्षमा छु म। जनजाति मूलकै मान्छेलाई नै सभामुख बनाउनुपर्छ, के अरे प्रतिपक्षी दलको नेता बनाउनुपर्छ र एमाले पनि जनजाति मूलकै मान्छेलाई बनाउनुपर्छ है। यो कुरा चाहिँ एकदम क्लियर छ। त्यसैले गर्दाखेरि उनले जे जे कुरा सोच भन्दैछन् नि, हाम्रो के अरे केपी ओलीले जुन कुरा भन्न खोज्दैछन्, उनीहरूले त के भने प्रतिपक्षमा बस्ने मान्छेहरूले त्यहाँनिर अब संसदभित्र त्यो निर्देशन के दिन्छ भनेदेखि जुन आयोगको प्रतिवेदन छ त्यो आयोगको प्रतिवेदनलाई संसद भवनभित्र जलाऊ भन्छन् क्या तिनीहरूले। म चाहिँ केपी ओली भएको भए आयोगको प्रतिवेदनलाई संसद भवनभित्रै जलाऊ है, भित्र भनेको तीभित्र होइन, कम्पाउन्डमा कतै सुरुमा फर्स्टमै जतिजना सांसद छन् नि यसपालि एमालेबाट जितेकाहरू, उनीहरूले त्यो आयोगको प्रतिवेदनलाई संसदभित्रको कम्पाउन्डमा जलाउनु पर्यो, त्यो भन्छन् होला जस्तो लाग्छ क्या मलाई। किनभने कति त्यसो गरेपछि के हुन्छ भने अनि आन्दोलन सुरु हुन्छ नि त, किनभने उनीलाई त आन्दोलन गर्नु छ सरकारलाई। जस्तै गिरिजाप्रसाद कोइरालाको सरकार पनि टिक्न नदिनलाई उनीहरूले त सय दिनु पर्खेन, आन्दोलन सुरु गरिदिइहाल्यो त्यो माओवादी के अरे एमालेवालाहरूले।
हो।
खोटाङमा एकजना शहीद पनि भएको थियो कर्मचारी, हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु। त्यसो भएपछि एमाले फेरि आन्दोलन सुरु गर्छ, भड्काउन सुरु गर्छ। त्यो भड्काउने स्वभावकै छन् हाम्रो केपी ओलीजी। त्यसको लागि उसले अब ऊ पनि भेट्टायो, किनभनेदेखि सरकारको कमजोरी हो नि त। आयोगले कसरी थाहा पायो? आयोगको सदस्य कार्की आयोगको रिपोर्ट जनआस्थाले कसरी प्राप्त गर्यो, यिनीहरूलाई कारवाही गर भन्छ उनीहरूले माग राख्छ। एक नम्बर माग त्यही हुन्छ। आयोगमा बसेका त्यो को को छ नि, को को के अरे कार्कीहरू, के कार्की आयोग, ती कार्की आयोगमा बसेका सबैलाई रिपोर्ट लिक गरेको आरोपमा उनीहरूलाई सरकारको जुन छ नि शपथ खाएको गोपनीयता भङ्ग गरेकोले उनीहरूलाई कारवाही गर्नु भनेर माग राख्न थाल्छन्। अब यिनीहरूले उल्टै तिनीहरूलाई गएर लखेट्छन् क्या, हेर्नु न, बुझ्नु भएन? माग राख्न पाइयो नि त होइन।
पाइयो।
तपाईँले हेर्नुभयो भने त्यो सार्वजनिक गर्नु सरकारले गर्नुपर्छ, सरकारले गरेको छैन। सरकारले के भन्छ, हामीलाई त पिडिएफ हामीसँग छँदै थिएन, हामीसँग त खालि हार्ड कपी मात्रै दिएको थियो, पिडिएफ कसरी पायो भने सरकारबाट पनि लिक भएको होइन भन्ने बुझियो भने त्यो आयोगबाटै लिक भयो भने आयोगलाई कारवाही गर्नुपर्ने भयो। फर्स्टमा आयोगको प्रतिवेदन चलाउने, लिक गरेकोले आयोगले लाई कारवाही गर भनेर भन्ने, त्यस पछाडि 24 गतेको छानबिन गर्नलाई अर्को आयोग गठन गर्न लाउने, 24 गतेको छानबिन गर्नलाई अर्को आयोग गठन गर्न लाउने भन्ने कुरा चाहिँ तिनटै माग राखेर अगाडि हिँड्यो भनेदेखि एउटा लजिक हुन्छ नि त। तिनटै माग एकदम लजिक छ है।
किन 24 गतेको गरेको रहन्छ भने सबै जनता रिसाइसकेका छन्। 24 गतेको छानबिन गर्न अर्को आयोग गठन गर, यो अपूर्ण भयो, त्यो आयोगको जलाइदिने र त्यो आयोगको प्रतिवेदन सार्वजनिक गरेको कारण र 24 गतेको कुरो चाहिँ नल्याएको कारण यिनीहरूलाई कारवाही गर्ने भनेर माग राखेर यिनीहरूलाई पनि जेल हाल्नुपर्छ आयोगको सदस्यहरूलाई पनि भन्ने भने कुन दिन जेल पर्न सक्छन् यिनीहरू। म चाहिँ कानुन ओक्ल्यो भने बहस गर्नु पऱ्यो नि, उनीहरूलाई कानुनी आधारमा जेलमा हाल्नुपर्ने खालको म बहस गरिदिन्छु। त्यो के अरे के कार्की अरे छाया त्यो अहिलेको अध्यक्षको गौरी होइन, गौरी कार्की, तिनलाई जेल हाल्ने गरी, किनभनेदेखि कसरी आउट भयो त, पाइन्छ त शपथ ग्रहण गरेपछि, तिनलाई पनि जेल हाल्ने गरी म त बहस गरिदिन सक्छु।
गौरी कार्की। त्यो त डाक्टर साहब प्रतिपक्षीको भूमिका कुरा गर्दा जस्तै हर्क साम्पाङ साँच्चै दमदार बोलीका साथ काठमाडौँ एयरपोर्टदेखि नै उपस्थित भएका हुन् र आज पनि उनलाई भनाइ छ कि पानीको समस्या समाधान गर्ने सुरुवात गरेको मैले नगरपालिकाबाट अब देशभरिको पानीको लागि आवाज उठाउँछु भन्ने किसिमको उनको बुझियो। साँच्चै नै हजुर त उहाँसँग पनि काम भएको थियो चुनावमा, के लाग्छ हर्कवादको कुरा, किताबको कुरा छन्?
हो, मैले तपाईँलाई मैले भनिदिइहालेँ। हेर्नु, यो हर्कवाद भन्ने पुस्तक मैले लेखिरहेको छु अहिले त, यो सबै प्रुफ फाइनल देखाइवरी मैले त हिजो र आज बसेर हेरिसकेँ, अब यो प्रेसमा दिनु बाँकी रहेको छ होइन। अब यो तर यसको कुरा तपाईँले गर्दाखेरि मैले तपाईँलाई के भन्छु भनेदेखि हर्कजीले खानेपानीको कुरा मैले धरानको मात्रै गरेँ, अब म देशभरिको गर्छु भन्नु आज क्या गजब हेर्नु त। तुइन मैले के भने तुइनको लागि उहाँ तुइन हटाएर झोलुङ्गे पुल बनाउनु दार्चुला पठाउनु टोली जानुभयो, उनीहरूले नापेको, इन्जिनियरहरूले नापेको सबै हेरिसक्यो हामीले, भिडियो लाइभ नै गरिरहनु भएको उहाँहरूले। यो सबै हेर्दाखेरि मलाई त के छ भने यो हर्कवाद अहिले प्रचार प्रसारको अभियानमा छ। एउटा वाद बन्न चाहिने तत्त्वहरूमध्ये केही तत्त्वहरू यसमा अझै पनि कमी छ। त्यो तत्त्व पुरा गर्नको लागि के हुन्छ भने पुष्टि गर्नको लागि अनुभवजन्य आनुभाविक भन्छौँ कि त्यसलाई, अनुभाविक व्यवहारमा गरेका उदाहरणहरू चाहिन्छ क्या धेरैभन्दा धेरै। अब उहाँले अहिलेसम्म गरेको 5-7वटा छ, जस्तै फ्याक्ट्री, साबुन फ्याक्ट्री खोलेको, बेसार फ्याक्ट्री खोलेको, त्यसबाट पनि एउटा उदाहरण आउँछ होइन। अनि पाइपलाइन तानेको त्यो पनि आउँछ, श्रम संस्कृति पार्टी खोलेको त्यो पनि आउँछ, वृक्षारोपण गरेको के श्रम संस्कृति पार्क खोलेको, ज्येष्ठ नागरिक पार्क खोलेको, अथवा वृक्षारोपण गरेको, अथवा फोहोर सफा गरेको, विभिन्न कामहरू छन् त। ड्रगको लतमा बसेका मान्छेहरूलाई उनीहरूलाई उद्धार गर्न, उनीहरूलाई एवारनेस गर्न कार्यक्रमहरू गरेको, यस्ता केही 10-12वटा एक दर्जन कार्यक्रमहरू उहाँले गर्नुभएको छ। त्यो चाहिँ अनुभविक के अरे त्यो आनुभाविक प्रमाणहरूको रूपमा त्यो चाहिन्छ क्या त्यो वाद पुष्टि गर्नलाई। त्यो कसरी त्यो सब प्रत्येक घटना कसरी प्रकृति संस्कृति प्रविधि भएर जीवन भयो त भन्ने कुरा त्यसलाई व्याख्या गर्नुपर्छ हेर्नुहोस् है। अब त्यो गर्ने क्रममा उहाँसँग अहिले मैले कुराकानी गर्दा भन्ने तपाईँ दुईपटक उहाँसँग गएँ, उहाँसँग मैले पाइपको कुरा, बेसार फ्याक्ट्रीको कुरा होइन, वृक्षारोपण, यस्ता कुराहरूमा उहाँसँग त्यसको प्रकृति संस्कृति प्रविधि के र जीवन कसरी भयो भने उहाँसँग मैले एन्सर लिएको छु, इन्टरभ्यू गरेको छु। तर अब उहाँले देशभरिको खानेपानी गर्दै हुन्छ, तुइनबाट ऊ बनाउनु भन्नुभयो, जे पनि विकासको मोडल ल्याउँदाखेरि प्रकृति संस्कृति प्रविधि यो हो, यसले जीवन यसरी सञ्चालन हुन्छ भन्ने कुरा व्याख्या गर्दै अनि त्यसलाई पुष्टि गर्दै जानुपर्छ। अनि सबैले जुन छ नि एकाडेमिक मानिसहरूले पनि, आम उसले पनि ए हो त यो त मार्क्सवाद जस्तै भयो, ए हो त यो त लेनिनवाद जस्तै भयो, ए हो त यो त अब माओवाद जस्तै भयो होइन, त्यसो भनेर मान्छेले भनुन्। त्यो बनाउनको लागि बढीभन्दा बढी काम उहाँले गरेर त्यो कामलाई प्रकृति संस्कृति प्रविधि भएर जीवन चल्छ भन्ने खालकोसँग तुलना गरेर प्रुफ गर्दै जानु पऱ्यो कामलाई। अनि झन् त्यो उहाँको वाद हर्कवाद स्ट्रङ हुँदै जान्छ। अहिले त मैले यो हर्कवाद भन्ने पुस्तक मात्रै लेखेँ होइन, यो प्रारम्भिक हर्कवादको रूपमा आउँछ यो। तर अब के हुने भने अर्को एउटा पुस्तक पनि लेख्न पर्ने बाध्यता भयो, किनभनेदेखि यसभित्र 6-7वटा इक्जाम्पल मात्रै त्यो आनुभविक प्रमाणहरू कम्तीमा 50वटा हुने गरी उहाँले अब त काम गर्नुहुन्छ नि त, अझै कति काम छ उहाँसँग, फुर्सद भएको बेला भेट, अहिले चुनावको रौनकमा आधा घन्टा कुरा गरियो, 1 घन्टा कुरा, धेरै कुरा ल्याउन सकिएन। अब त उहाँलाई फुर्सद हुन्छ, अनि फुर्सद किन बाद फेरि उहाँको हो क्या, मैले चाहिँ त्यसलाई चाहिँ उहाँले भनेको कुरालाई मात्रै व्याख्या गर्न पाइन्छ, मैले आफ्नो भिजन त्यहाँ राख्न पाइँदैन होइन, होइन उहाँको हो नि त। त्यसो भएपछि उहाँले अब हामी के गर्छौँ भने अर्को फेजमा गएर त्यो आनुभाविक कुराहरू के हो त वाद बन्नको लागि, दर्शनभित्र बन्नको लागि के छ हो, त्यो कुराहरू उहाँले गरेको कामबाट ल्याउँछ, त्यसको भिन्दै एउटा पुस्तक निक्लिन्छ। जस्तो तपाईँले मैले यहाँ तपाईँलाई धेरै किताबहरू यहाँ मसँग छ, तपाईँलाई देखाएँ भने त्यो कस्तो भनेदेखि रेड बुकहरू छ नि त, त्यो मार्क्सको बारेमा निक्लेको मसँग यहाँ थुप्रो रेड बुकको किताबहरू छ हेर्नुहोस्। अब तपाईँले यो रेड बुकको किताबहरू हामी चाहिँ यहाँ जुन देखाउँछ सबै टेबलमा छ होइन, त्यो रेड बुकहरू ल्याएर मैले के गरेको छु भने कसरी मार्क्सवादको त धेरै पुस्तकहरू छ नि त, मार्क्सवाद प्रमाणित हुनलाई मार्क्सको जीवनकालमा प्रमाणित भएन, उनको मृत्यु पछाडि मात्रै त्यो प्रमाणित भयो। अब हामी त यसो छौँ क्या, सूर्य पनि सुदूरपश्चिममा, नेपालको सुदूरपश्चिममा अस्ताउन मात्रै जान्छ भन्थ्यौँ होइन, ढिलो गरेर जान्छ। तर हर्क साम्पाङ चुनाव जित्ने बित्तिकै भोलिपल्ट मान्छे पठाए सूर्यभन्दा फास्ट भनेपछि मार्क्सवादभन्दा फास्ट हर्कवाद हुँदैछ फेरि फास्ट ट्र्याकबाट। हेर्नुहोस् है, किनभनेदेखि मार्क्सको सिद्धान्त मार्क्सको मृत्युपछि आयो, तर हर्कको सिद्धान्त हर्ककै उपस्थितिमा हर्कले काम गर्दै देखाउँदै लिडरसिप क्या आफै गरेर, मार्क्सले आफै गरेर देखाएको होइन, यस्तो कल्पना गरे। तर यिनले के गर्दैछन्, काम गर्दै प्रुफ गर्दै सिद्धान्तमा ढाल्दै, कस्तो राम्रो छ हेर्नुहोस् त। प्रज्ञात्मक अभ्यास गर्दै काम गर्दै ढाल्दै गरेपछि के देखियो भनेदेखि यो त झन् वास्तवमा फेरि नेपालको परिवेशमा भनेपछि यो त मलाई अहिले विश्वमा जुन वादहरूको धेरै धेरै चर्चा हुन्छ नि यताउता, त्योभन्दा बढी अलिकति के छ भने तपाईँले हेर्नुभयो भने अहिले मैले भर्खर आज एकजना साथीसँग भेटाएँ, त्यो त के रहेछ भनेदेखि उत्तर कोरियाको एउटा सिद्धान्त छ, अहिले सिद्धान्त छ नि, त्यो उनीहरूले आफै उत्पादन, आफ्नोलाई चाहिँ आफै उत्पादन गर्ने कुराहरूमा त्यो सिद्धान्त पनि यसलाई तुलना गर्नु भनेर मलाई एकजना सुझाव दिनुभयो हेर्नुहोस् है। अब तपाईँले मैले अहिले मार्क्सवादसँग तुलना गरेको छु फर्स्टमा, किनभने पहिलो ड्राफ्टमा मार्क्सवाद सबैले फेमल सुन्नुभएको छ, बुझ्नुभएको त्योसँग। तर केही वादहरू यस्तो पनि छन् विश्वमा जसले प्रकृतिको र संस्कृतिको कुरा गरेको छ, प्रकृति संस्कृतिको समाधान यसरी हुन्छ भनेर व्याख्या भयङ्कर गरेको छ। तर हर्कजीले प्रकृति, संस्कृति र प्रविधि तिनटैको एक ठाउँमा ल्याएर अनि यसले जीवन बन्छ भन्नुभएको छ क्या। यो चाहिँ कसैले भनेको थिएन। त्यसैले उहाँको दाबी उहाँको युनिक हो, उहाँको मात्रै हो, उहाँको मौलिक हो। त्यही भएर मैले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ भनेर सिकाउने हर्क साम्पाङ भएकोले हर्कवाद बन्छ भनेर मैले भने। लगभग लगभग अब सबैले सुरु सुरुमा केही प्रोफेसर सरहरूले कहाँ बन्ला र त्यो व्यक्तिगत विचार हो भन्नुभयो। तर जब डकुमेन्टहरू हेरिसक्नु थालेपछि ओहो हर्कजीले त पारा त ल्याइसक्नु भएको रहेछ है वाद भन्ने त भन्नुहुन्छ क्या उहाँहरू। अब तर के छ भने हर्कजीको डकुमेन्टेसन वादको बारेमा कति एक प्याराग्राफ, दुई प्याराग्राफ, 10 प्याराग्राफ यतिभन्दा बढी छैन क्या। त्यो विधानमा छ 2 प्याराग्राफ, घोषणापत्रमा छ 3-4 पेजहरू। तर हामी के चाहन्छौँ भनेदेखि एकाडेमी मानिसहरूले के चाहिरहेको छ भने हर्कजीले आफै पनि वादको बारेमा छुट्टै प्रवचनहरू दिनु पर्यो, आफ्नो हर्कवादको बारेमा मात्रै लेख्नु पर्यो, प्रवचन दिनु पर्यो, ताकि त्यसका आधारलाई टेकेर मान्छेले त्यसलाई रिसर्च गर्न अगाडि बढाउनु र त्यो सबैतिरबाट सर्वमान्य भएर मैले अहिले के श्वेतपत्र जारी गर्नुहोस् है भनेको छु नि। हर्कजीले संसदमा श्वेतपत्र जारी गर्ने, हर्कवादको भित्र रहेर 5 वर्षमा यो गर्नुपर्छ तिमीहरूले भनेर, त्यसलाई बालेन्द्र शाह प्रधानमन्त्रीको हैसियतले ओहो सलाम छ भन्यो भने त उनको त्यो भावनालाई नीति पोलिसीमै ल्याएर संविधानमै कानुनमै ल्याउनलाई राजसभा राजी भयो भने त क्या गजब हुन्छ नि त।
त्यसो भए डाक्टर साहब, जस्तै यतापट्टि अन्तिममा छौँ हामी, आज दलको नेता जुन चयन गर्ने कुरामा जस्तै बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री भए पनि पछि विभिन्न कार्यक्रममा सहभागी भएन भन्ने कुरा आलोचना खेपिरहेको अवस्थामा आज उनी घन्टीघरमा दोस्रो पटक र केन्द्रीय समितिमा पहिलो पटक उपस्थित हुँदैछन् डाक्टर साहब। उनी र दलको नेता त्यहीँबाट छाइने कुरा आइरहेछ। साँच्चै बालेन शाह रवि लामिछाने अथवा रासपालाई भन्छ नि मान्छेले बिचमा फुटिहाल्छन् कि हिँडिहाल्छन् कि भन्ने कुरालाई चाहिँ बालेन शाहले सबैलाई मात खुवाउँदैछन् अथवा बालेन शाह त्यहाँ आज घन्टीघर पनि जाँदैछन् नि डाक्टर साहब, तपाईँलाई के लाग्छ यो राजनीति?
होइन होइन, त्यो यसो अब घन्टीघर भन्ने बित्तिकै पार्टी कार्यालय हो, पार्टीको वरिष्ठ नेता जानै पर्यो। हामी एउटा राजनीति छ होइन, अब काम नपरेको सरकारै नभएपछि किन जानु त?
तर अरू कार्यक्रममा कहिले गएका थिएन नि त बालेन शाह, कहिले नै आवश्यक हुँदैन
कुनै पनि आवश्यक हुँदैन। कहिले किन आवश्यक हुन्छ भने तपाईँले हेर्नु, यी अस्ति त गएनन् त्यो होइन, अभिमुखी कार्यक्रममै गएनन् होइन, त्यो त उनको स्टाइल हो।
अहिले कारण कुनै कारण।
धेरै गएर मान्छे यहाँ नेपालमा के छ भने कुरौटेहरू धेरै हो भने अलिक प्याट्ट केही गरिदिन्छन्, कुनै नेगेटिभ कुरा ल्याइदिन्छन्, हल्ला गर्नु बरु थोरै बोल्यो भने थोरै गल्ती हुन्छ, थोरै गल्ती भयो भने धेरै ठिक हुन्छ। हेर्नु सूत्र मेरो होइन त, थोरै बोल्यो भने थोरै मात्रै गल्ती हुन्छ, थोरै गल्ती भयो भने धेरै ठिक भयो नि त। धेरै बोल्यो भने धेरै गल्ती हुने सम्भावना हुन्छ, अनि धेरै गल्ती भयो भने सही चाहिँ थोरै मात्रै हुन्छ अनि बदनामी हुन्छ। त्यही भएर त्यही थ्योरी प्रयोग गर्दैछन् उनले, थोरै बोल्छन् थोरै गल्ती हुन्छ, धेरै ठिक भइरहेछ, जसले गर्दा उनले प्रधानमन्त्री पद पनि पड्काए। हेर्नुहोस् है यो सूत्र, यो पनि छ क्या सूत्र तपाईँले भन्नुभयो। त्यसैले तर उनले के छ भने उनले काममा बढी रुचाउँछु भनिसकेको छ। जनकपुरमै भाषण गरेको मलाई काम कहीँ मलाई यो तपाईँको भाषण गर्नु, तपाईँले म तपाईँलाई भन्दा तपाईँले मलाई के काममा भाषण गर्न आएको नि त, अथवा तपाईँ मलाई भोट दिनुहोस् नदिनुहोस् तर काम चाहिँ दिनुहोस् है भनेको थियो नि उसले त, काम दिनुहोस् भनेर त। अब कामको फेरि फेरिस्त दिनु पऱ्यो तपाईँ मिडिया मार्फत होइन, कामको फेरिस्त पनि दिनु पऱ्यो उनलाई, यो काम गर्नुहोस्, यो काम गर्नुहोस्, यो काम गर्नुहोस् भनेर होइन। अब तर के छ भनेदेखि तपाईँले बालेन्द्रजीले गर्दैनन् भन्ने कुरा चाहिँ कसैको मनमा पनि छैन क्या, विश्वास हामीलाई पनि विश्वास छैन उनले गर्छन् भन्ने छ क्या। बालेन्द्रजीले गर्छन्, जियो पोलिटिक्सलाई थेग्न सक्यो भने उनको शासनकाल लामो समयसम्म जान सक्छ। तर अब जियो पोलिटिक्सले के गर्यो, बीपी कोइरालाको 2/3 सरकार त चैत 18 महिनामा गरिदिएको थियो, त्यहाँ त मिल्दैन थियो नि त, विधान अन्तर्गत कहाँ पाइन्थ्यो। अहिले त दुई वर्ष छ, अहिले त अविश्वास प्रस्ताव ल्याउनै पाइँदैन।
पाइँदैन।
पार्टी फुट्ने कुरा तपाईँहरूले गर्दै हुनुहुन्छ, पार्टी फुट्ने कुरा यहाँ रहँदैन, किनभने उनीहरूको एक भएपछि उनी छन् र त्यो पार्टी त्यति भोट आएको भनेको सबैले थाहा छ हो।
बालेन शाहले गर्दा हो
बालेन शाहको अनुहारले गर्दा आएको हो, रविको अनुहारले गर्दा आएको होइन भन्ने कुरा चाहिँ तपाईँ एकदम क्लियर हुनुहोस् यो चाहिँ है, सब आम पब्लिकले पनि मैले बुझिरहेको छु
भने राजसपालाई बालेन शाहले मनदेखि नै माया गरेर जान्छन् र यो कार्यकाल अथवा अझै अर्को कार्यकाल बालेन शाहबाट देशलाई केही काम होस् भन्ने जनतामा आशा छ।
हो। त्यो त्यो हुनसक्छ हेर्नुहोस्। तर के छ भने यदि अदालतबाट क्लिन चिट पाएनन् भने रविजीले पनि नैतिक प्रश्न उठ्छ। रविजीले के गर्नुपर्ने हुन्छ भने आफ्नै मध्येको कसैलाई पार्टी सभापति दिनुपर्ने हुन्छ। आज हेरौँ अब रविजीको शपथ ग्रहण के भयो होइन, शपथ ग्रहण उसले अस्ति नै निर्वाचन आयोगले भनिसकेको थियो, मुद्दा त के छ भने फैसला भइसकेको छैन, दोषी ठहर नभइसकेकोले उनी शपथ ग्रहण गर्न पाउनुपर्छ, संसदमा बोल्न पनि पाउनुपर्छ भनेको छ। किन पार्टीको अध्यक्षहरूले बोल्ने पनि त्यहाँ सिस्टम हुन्छ नि त, प्रधानमन्त्रीले बोल्ने सिस्टम भिन्नै हुन्छ। पहिलो सुरुमा सुरु गर्दाखेरि संसद खुल्दाखेरि त पहिले पार्टी अध्यक्षहरूलाई बोल्न दिन्छ नि त, अनि त्यसपछि पार्टी अध्यक्ष भइसकेपछि उहाँले बोल्नुहुन्छ नि, त्यहाँनिर सांसद पनि हो, पार्टी अध्यक्ष पनि बोल्नुहुन्छ, अनि पार्टीको तर्फबाट जाँदा बोल्दाखेरि एउटा हुन्छ नि त। अब त्यसो भइसकेपछि के देखिन्छ भने हो अब एमालेको र माओवादीको चाहिँ के अरे माओवादी पनि नेपाली कम्युनिस्ट पार्टीको छ, तर एमाले र काङ्ग्रेसको चाहिँ पार्टीको अध्यक्ष जितेर गएनन्, उनले कसैलाई त्यहाँ जिम्मा लगाएको हुन्छ उसले बोल्छन् है। यो कुरा हेर्दा के देखिन्छ भनेदेखि रवि लामिछानेले संसदमा बोल्न पाउनुपर्छ, शपथ ग्रहण गर्न पाउनुपर्छ भनेर म जहिले पनि भनिरहेको छु। किनभने त्यो मैले फेरि आफ्नो ज्ञानले भनेको होइन, यो चाहिँ मलाई निर्वाचन आयुक्तले भनिसकेपछि उहाँले धेरै हामीभन्दा कानुनमा चाहिँ धेरै भोटो फुटाउनु भएको छ कि फाट्नु भएको छ भने धेरै अनुभव छ नि उहाँलाई त, रेस्पेक्ट गर्नु पऱ्यो नि त उहाँहरूलाई हामीले। अब त्यो हेर्दाखेरि सोसियल मिडियाले जेसुकै लेखोस्, तर निर्वाचन आयुक्तले भनेकै मेरो कानले सुनिसकेपछि ए उनले पाउँछन् भन्ने भयो मलाई, सायद लिए पनि होला लिन्छन् पनि होइन। तर तपाईँले तर के हुन्छ भनेदेखि त्यति हुँदा हुँदै पनि मन्त्री पद लिने कि नलिने भन्ने हुन्छ।
त्यही त होइन, बालेन शाहले पनि रविलाई धोका दिने कुरा आउँदैन, रविले पनि त्याग त गरेका छन् नि अहिलेसम्म हेर्दाखेरि।
भयो नि बालेनले धोका किन, बालेनले प्रधानमन्त्री लिनलाई भोट चाहिन्छ, अनि उसले त त्यो काम गर्छु के अरे कलियुगमा सङ्गठन बलियो हो क्या, एक्लै गरेर हुँदैन
बालेन शाहलाई सुझाव पनि हो यो।
हो, कलियुग हो, कलियुगमा सङ्गठन बलियो हुन्छ। तपाईँ मेयर मात्रै हुँदा तपाईँलाई कति दुःख दिए, कति कम बजेट खर्च गर्नु पऱ्यो, बजेट खर्च गर्न दिँदै दिएन मान्छेहरूले, अनि थोरै खर्च गरेर के गरेर भनेर फेरि ती विरोध गर्छन्, तिनीहरू नै खर्च गर्न नदिने, अनि थोरै खर्च गरेर तिनीहरू नै फेरि गाली गर्ने, कस्तो भयो भने यो चाहिँ फेरि। अनि त्यो यस्तो खालको प्रवृत्तिबाट बच्नलाई कलियुगमा सङ्गठन चाहिन्छ। तपाईँको कारणले त्यो सङ्गठन राम्रो भएको छ, त्यो सङ्गठनलाई फलाउनुहोस् फुलाउनुहोस्, राम्रो हो। तर तपाईँलाई दुःख दियो भने त्यसभित्रबाट तपाईँलाई काँध थाप्दिनलाई हर्क साम्पाङ तयार छ भने बुझ्नुहोस्।
हस् डाक्टर, धन्यवाद छ।
हस्, धन्यवाद।